Hello everyone, my name is Bandana Adhikari. I am from Thimi Bhaktapur. Finally, I got my H-1B visa approval. My interview date was on May 1st and finally I am moving to US on 29th May. मैले NCLEX 2021 मा पढ्न सुरु गरेको, पास चाहिँ 2022 नोभेम्बरमा गरेको हो। त्यस पछाडिको प्रोसेसिङको लागि चाहिँ यसो बुझ्दै थिएँ कताको राम्रो हुन्छ भनेर, साथीहरूसँग पनि कन्सर्न गरेँ। त्यस पछाडि चाहिँ मैले एनक्लेक्स नेपाल भिजिट गरेको। अनेस्टली चाहिँ मैले एनक्लेक्स अर्कै सेन्टरमा प्रिपेयर गरेको हो। त्यस पछाडिको प्रोसेसिङ चाहिँ अलि स्मुथली नै जाओस्, राम्रै होस् भन्ने विचार गर्दै थिएँ। सबैतिरबाट यसो बुझ्दाखेरि एनक्लेक्स नेपालको रिकमेन्डेसन भएको भएर चाहिँ मैले एकचोटि एनक्लेक्स नेपालको अफिस पनि भिजिट गरेँ। यहाँको सरहरूले पनि एकदमै हेल्प गर्नुभयो। मैले एनक्लेक्स प्रिपेयर गर्दाखेरि चाहिँ जस रेट्रोग्रेसन थिएन, सबै प्रोसेसिङ स्मुथली नै भइरहेको थियो मभन्दा अगाडि प्रिपेयर गर्नेहरूको पनि। अनि उहाँहरूको चाहिँ नि भिजा पनि छिट्टै नै आयो। मेरो प्रायोरिटी डेट चाहिँ 2023 अप्रिलको हो। अनि अप्रिलदेखि नै रेट्रोग्रेसन सुरु भएको, पेन्डिङ नै भइरहेको थियो। H-1B भिजाको अपर्च्युनिटी पाएँ मैले। H-1B बाट चाहिँ अब 29 मेमा चाहिँ म जाँदैछु। एनक्लेक्स प्रिपेयर गरिराख्नु भएकोहरूलाई चाहिँ जे होस् प्रिपेयर गर्नुहोस् होइन, एनक्लेक्स पास गर्नु पनि एउटा ग्रेट अचिभमेन्ट हो। तर त्यस पछाडिको इमिग्रेसनको प्रोसेसहरू पनि स्मुथली नै हुनुपर्छ। त्यसको लागि चाहिँ राम्रो एजेन्सीहरू खोज्नु होला होइन। म चाहिँ एनक्लेक्स नेपाल नै रिकमेन्ड गर्छु सबैलाई। एनक्लेक्स नेपालको टिम चाहिँ एकदमै राम्रो हुनुहुन्छ। स्पेसली संस्कार सर, सजना म्याम र महेश सरले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ। सजना म्यामलाई म एकदमै स्पेसल thank you भन्न चाहन्छु। उहाँले गरेर नै मेरो प्रोसेसिङ एकदम स्मुथली नै गयो। जो अब एनक्लेक्स पढ्ने कि नपढ्ने, रेट्रोग्रेसन छ के गर्ने भनेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ जो सुरु नै नगरिकन चाहिँ चान्स आउँदैन, त्यही भएर पढ्नुहोस् होइन। प्रिपेयर गरिराख्दाखेरि पनि अब के थाहा रेट्रोग्रेसन खुल्न पनि सक्छ, अब तपाईँहरूको पनि पालो आउँछ। प्रिपेयर नगरिकन नै आफ्नो चान्स त कहिले पनि आउँदैन, त्यही भएर प्रिपेयर गर्नुहोस्। एनक्लेक्सको लागि प्रिपेयर गर्नलाई एनक्लेक्स नेपाल भिजिट गर्नुहोला।